श्रम संस्कृति पार्टीले नराम्रो गरेकै छैन नि। तपाईँले धरानको त्यो पानी खुवाउनेदेखि लिएर धरानको एउटा, म त के भन्छु भने स्वर्ग जाने एउटा द्वारै बनाइसकेको छ नि त त्यहाँ। त्यो श्रम संस्कृति पार्क हेर्नुहोस् त।
हो, दर्शकहरू, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ विभिन्न विधाका प्रतिभाशाली व्यक्ति, इन्टरनेसनल खेलाडी पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ उहाँ, भुपु लाउरे पनि, विभिन्न क्षेत्रमा भनौँ राजकुमार राई हुनुहुन्छ। दाइ सेवा नमस्कार हजुरलाई।
सेवा नमस्ते, thank you.
आराम कुशल हुनुहुन्छ यतिखेर?
सुनकोशी टिभीलाई आराम कुशलै छु भाइ।
यतिखेर फेरि तपाईँ एउटा फिल्म बनाउँछु भनेर हिँडिरहनु भएको छ क्यार होइन, यलम्बर।
फिल्म बनाउँछु होइन, हामी सबैले बनाउनुपर्छ भन्ने चाहिँ मेरो आह्वान हो भनौँ न। हजुर,
यो फिल्म चाहिँ कसरी किन बनाउनु पर्ने, के लागेर के सोचेर तपाईँले चाहिँ बनाउन खोज्दै हुनुहुन्छ त?
यो फिल्म चाहिँ यस्तो छ, अब संसारको कुनै पनि इतिहासलाई हामी हेर्छौँ भने एउटा महाकाव्य फिल्महरू बनिसकेको छ होइन, अनि संसारले त्यसलाई चाहिँ हेर्दै पनि आएको छ होइन। ब्रेभ हार्ट जस्ता अनि the samurai, last सामुराईहरू जस्ता मुभीहरू धेरै देशले बनाइसकेको छ। तर अहिलेसम्म हाम्रो नेपालको अनटोल्ड हिस्ट्री अथवा अनटोल्ड स्टोरी जुन चाहिँ यलम्बरको विषयमा चाहिँ अहिलेसम्म कसैलाई पनि भनेको छैन। जुन अहिले हेर्दाखेरि विश्वमा हेर्ने हो भने हाम्रो यलम्बरको पनि त्यो लेभलमा भएको एउटा महाकाव्य फिल्म बन्न सक्छ। त्यो इतिहास हामीले एउटा गौरव बोकेको नेपालले, हामी किराँतहरूले मात्रै होइन, नेपालको एउटा गौरव, त्यो गोल्डन एरा भनेको नै सुनको अक्षरले लेखिएको एउटा स्वर्णिम होइन, त्यो युग भनेको चाहिँ किराँत कालको एउटा इतिहासलाई मानिन्छ भनिन्छ।
स्वर्णिम अक्षर।
त्यसैलाई फोकस गरेर यो फिल्म बनाउँ कि भन्ने विचार हो।
तर यलम्बर भन्ने बित्तिकै ठ्याक्कै अब हामीसँग प्रमाण त छैन, को हो थियो, कस्ता खालका थियो होला, केही फोटोमा देख्न सकिन्छ, हामी स्ट्याचुहरूमा देख्न सकिएला। अब यही आधारमा बन्ने हो कि यसको?
यलम्बर भनेको पक्का रिटर्न हिस्ट्रीमै छ नि होइन। पहिलो किराँत राजा जसले चाहिँ नेपाललाई युनिफाई गरेको होइन, जुन चाहिँ त्यो महेशपाल राजाहरूलाई जितेर चाहिँ पूर्वबाट आएर चाहिँ यो काठमाडौँमा चाहिँ राज्य विस्तार गरेको भन्ने कुरा छ। इतिहासमा पक्का लेखिएकै छ, त्यस कारण नलेखिएको होइन, यो एउटा फोकलोरमा छैन। त्यस कारणले मेरो विचारमा यलम्बर ऐतिहासिक व्यक्ति हो अनि त्यसको खालको फिल्म बन्नुपर्छ भन्ने एउटा।
आज विभिन्न किराँत समुदायले तपाईँले बोलाउनु भएर समीक्षा गर्नुभयो क्यारे होइन?
हजुर।
यसको रिजल्ट चाहिँ के आउँछ भन्ने पनि होला तपाईँलाई?
अब यसो हो, अब यो फिल्म भनेको बन्नुपर्छ भन्ने मेरो मान्यता हो। अनि हाम्रो इतिहास फेरि संसारलाई एउटा भन्नुपर्छ पनि हो। अहिलेसम्म नभनिएको इतिहास एउटा किराँतहरूको एउटा यलम्बरको विषयमा अहिलेसम्म कसैलाई पनि भनेको छैन। अनि यो भन्नु लायक एउटा कथा, एउटा इतिहास हो। त्यस कारणले संसारले पनि अब यो किराँत राज्य भनेको चाहिँ यस्तो रहेछ भन्ने चाहिँ होस् भनेर अहिले एउटा समीक्षा गरियो। यसमा अब कतिजनाहरूले अब अगाडि हामीलाई फेरि साथ दिनुहुन्छ, कतिले दिनु हुँदैन, त्यो त आफ्नो आफ्नो विचार हो। मलाई जहाँसम्म लाग्छ आज आउने हाम्रो सम्पूर्ण दाजुभाइहरू चाहिँ फिल्म चाहिँ बनोस् नै भन्न चाहनुहुन्छ जस्तो लाग्छ।
तपाईँले अघि भन्नुभयो कि यो नबन्न पनि सक्छ पनि भन्नुभयो क्या, बनाउने कोसिस पनि भयो, किन नबन्दा चाहिँ किन बन्दैन त यो?
होइन, नबनाउनु पर्छ भन्ने कुरा होइन, बनाउँछु भन्ने कुरा अर्को हो। यो सानोतिनो लगातले बन्दैन यो फिल्म होइन, किन लगानीको कुरा हो।
ए, लगानीको कुरा,
लगानी भनेको 100 करोडको हामी बजेटको हिसाबमा हामी हेर्दैछौँ, अरबौँको प्रोजेक्ट हो यो होइन।
अरबौँको बजेट हो।
अब सानोतिनो तरिकाले बन्दैन। मैले अघि नै भनिहालेँ नि, सानो 2-3 करोडको फिल्म बनाउने म आफै बनाइहाल्छु नि, कसैलाई सिङ्गल बनाइदिन्छु।
सिङ्गल बनाउनुहुन्थ्यो त।
तर अब यस्तो खालको फिल्महरू बनाएर हामीलाई के भन्छ केही फाइदा जस्तो लाग्दैन होइन। त्यस कारणले यो ऐतिहासिक मुभी भयो भने चाहिँ हाम्रो नेपालको इतिहास, हामी सबै नेपालीहरूको एउटा गौरवको एउटा प्रतीक खालको मुभी बनायो भने चाहिँ राम्रो होला भन्ने नै हो। हजुर,
बन्दाखेरि यो मुभी कहिलेसम्ममा बन्ने, कतिवटा भाषामा बन्ने भन्ने पनि होला क्या फेरि?
होइन, यो यसो छ, अब भाषा भनेको त तपाईँको त्यो डबिङ गर्ने कुराहरू हो।
हजुर।
यो भयो भने चाहिँ इन्टरनेसनल लेभलमै हामी काम गर्दैछौँ। हामीले भयो भने चाइना, कोरिया, सँग पनि हामी कोलाबोरेसन गरेर काम गरौँ कि भन्ने पनि छ। अहिले डाइरेक्टरहरू खोजीमै छौँ हामी, नेपालबाटै पनि हामी डाइरेक्टरहरू छौँ। यो फिल्मको चाहिँ एउटा एउटा डाइरेक्टरले सक्दैन, किनभने यहाँनिर विभिन्न किसिमको हाम्रो कस्ट्युमहरू, हाम्रो ट्रेडिसन कल्चरहरूको ड्रेसहरू चाहियो। त्यसको लागि त्यो कल्चरल एउटा त्यो भनौँ न वेशभूषाको लागि पनि त हामीलाई मान्छे चाहियो। र यो धेरै लाग्छ, टाइम लाग्छ। यो आज बन्ने कुरा होइन, आज चाहिँ सुरुवात गरेको कुरा हो। अब छलफलमै छौँ।
अहिले तपाईँहरू छलफलमै हुनुहुन्छ?
यति हाम्रो स्क्रिप्ट लेखिँदैछ, यो स्क्रिप्ट अब सकेपछि हामी फेरि एकचोटि अर्को चरणमा बस्छौँ अनि एउटा सानो भिजुअलाइज पनि हामी त्यो हिसाबमा जान्छौँ, कस्तो किसिमको फिल्म बन्छ भनेर। हजुर,
जस्तै तपाईँहरूले त्यो अहिले स्क्रिप्टको तयारमा हुनुहुन्छ, त्यसलाई फेरि फिल्टर पनि गर्नु।
फिल्टर गर्नुपर्छ। अब एकचोटि एउटा दुई चारजनाले लेखिएको चिज हो, फेरि अब समूहमा फेरि विद्वान मान्छेहरूसँग बसेर फेरि पनि यसलाई चाहिँ पुनर्मार्जन हामीले गर्न सकिन्छ।
हजुर। कलाकार चाहिँ ठ्याक्कै यही खेलाउने भन्ने अहिले तपाईँले केही त्यस्तो सोच्नु भएको छ? अस्ति एकचोटि हार्दिक होटलमा एलिसा राईहरू होइन, उहाँ मोडल नायिका पनि हुनुहुन्थ्यो, हर्क साम्पाङ माननीयहरूसँग भेट्दाखेरि उहाँहरूलाई पनि भेट्नु भएको थियो क्यारे होइन?
म हर्क साम्पाङ हाम्रो माननीयलाई भेट्नु गएको थिएँ, त्यति बेला म उहाँहरू पनि आउनुभएको थियो, एकदमै खुसी लाग्यो। अब यो फिल्म भनेको तपाईँको सबै मान्छे, हामी सबै कलाकार, तपाईँ हामी सबैले एक्टिङ गर्नु के भन्छ समावेश हुनुपर्छ। मेरो चाहिँ भनाइ त्यही हो। तपाईँ आउनुहोस्, तपाईँले गर्नुहोस् भन्ने कुरामा यहाँ हुँदैन। हामी चाहिँ के छ भने एउटा भलन्टियरली एउटा आर्टिस्टहरू छ भने हामी उहाँहरूलाई पनि लिन्छौँ। तर हामी अब यो अब कास्टिङ हामी गर्छौँ, हामी के भन्छ त्यसलाई, हामी त्यो नगरी त हामी चलाउँदैनौँ। त्यो मेन क्यारेक्टरहरूमा हामी त्यसरी लिन्छौँ। त्यसपछि अरू त अब कसले गर्नुपर्ने कसले नगर्नुपर्ने हामी त्यो गर्छौँ।
तपाईँ दाइ हुन त कलाकार होइन, अब राष्ट्रिय गहना पनि भनिन्छ, केही राजनीतिकतिर पनि केही राजनीतिक पनि गर्छु भन्ने खालको मनसाय पनि छ?
होइन, मलाई चाहिँ छैन। राजनीतिक भनेको सबैले बुझ्नुपर्छ, जान्नुपर्छ भन्ने कुरा हो। राजनीतिक भनेको यो होइन कि अब त्यो गएर सत्तै चलाउनुपर्छ। राजनीतिक भनेको आफ्ना एउटा प्रोटेक्सन पनि हो, आफूलाई आफू के हो भन्ने कुरा थाहा हुनु पऱ्यो नि, होइन? त्यो पोलिटिक्सले मेरो लागि के गर्दैछ भन्ने कुरा पनि बुझ्नुपर्छ। पोलिटिक्स भन्ने बित्तिकै त्यहाँ गएर शासन गर्ने कुरा पनि होइन। मेरो लागि यो सत्ताले के गर्दैछ, मेरो लागि त्यो ठाउँमा प्रिजर्भेसन मेरो लागि गर्छै गर्दैन भन्ने कुरा नै हो।
घरिघरि कतिपयले भन्नुहुन्छ कि राजकुमार राई पनि श्रम संस्कृतिमा लागेको हो र टी सर्ट लाएर टक्क उभिनु भएको छ पनि भन्नुहुन्छ।
त्यो भन्ने मान्छेले भन्दै गर्छ होइन, राम्रो काम गर्नेलाई हामीले सपोर्ट गर्छौँ, त्यही हो। अब जुन
तपाईँको विचारमा श्रम संस्कृतिले राम्रो गर्नु भएको छ भन्ने हो?
होइन, र अब श्रम संस्कृति पार्टीले नराम्रो गरेकै छैन नि। तपाईँले धरानको त्यो पानी खुवाउनेदेखि लिएर धरानको एउटा, म त के भन्छु भने स्वर्ग जाने एउटा द्वारै बनाइसकेको छ नि त त्यहाँ। त्यो श्रम संस्कृति पार्क हेर्नुहोस् त, त्यस्तो खालको कहाँ छ आजसम्म नेपालभित्र कुनैले पनि बनाएको छैन होइन।
हो, एउटा बगर, एउटा खोला होइन?
एउटा बगरलाई एउटा स्वर्ग जाने एउटा स्वर्गको बगैँचै जस्तो बनाइसक्यो नि, त्यो विकास होइन र। त्यो त मोडल भनेको त कस्तो हुन्छ भने एउटा सानो घर के विदेशमा घर बनायो भने पहिला मोडल हाउस बनाउँछ कि यत्रो सानो, अनि त्यहाँ गएर यही प्रकारको घर बन्छ भन्छ, त्यसो चाहिँ नक्सा कोर्छ। हामीले यो ठाउँमा चाहिँ यस्तो घर बनाएछ, त्यसो भने हामीले माटोमा किन्नुपर्छ कि नक्सामा किन्ने हो भने त त्यो त एउटा नक्सा हो नि त।
हो।
धरानको जुन चाहिँ विकास छ नि, यो मोडलमा चाहिँ नेपाल विकास भयो भने राम्रो हुन्छ भन्ने हो होइन। त्यो हिजो अस्ति अब श्रम संस्कृति पार्टीले के भन्छ यता दार्चुलामा पुल बनिसक्यो होइन, 100 दिन पनि काटेको छैन नि त, काटेको छ 85 दिनमा, अब कति 98 दिन हो कि कोकाको पानी होइन।
दार्चुलामा झलुङ्गे पुल हो, 85 दिन, 98 दिनमा कोका आएको पानी ल्याइयो।
अब भनेपछि त यो त 100 दिन पनि काटेको छैन। यस्तै यस्तै सबै प्रान्तमा बसेको राजनीतिक पार्टी अथवा समाजसेवीहरूले यो काम गर्यो भने नेपाल बन्नु त केही पनि छैन नि त।
तर नि अहिले दुई तिहाई झन्डै होइन बहुमतको सरकार रासोपाले केही समय अगाडि सुकुम्बासीलाई चाहिँ होल्डिङ सेन्टरमा राख्नु भएको थियो। अहिले उहाँहरू रुँदै हुनुहुन्छ, कतिलाई 25,000 दिएर पठाउँदै हुनुहुन्छ अरे घर भन्ने पनि सुनिँदैछ, पठाइरहनु भएको छ। यस विषय र हिजो मात्र एकजना युवाले आत्मदाहको प्रयास गर्नुभयो, भर्खरै मात्र निधन भएछ उहाँ गणेश नेपालीको।
हजुर हजुर,
यस विषयलाई के कसरी हेर्नु भएको छ?
होइन त्यसको मेरो कुनै पनि चासो छैन त्यसमा। म त्यति साह्रो अब पोलिटिकल विश्लेषक म होइन पनि होइन। अब जसले आफूलाई आत्महत्या गर्नुभयो उहाँलाई नै त्यो बढी थाहा छ होला। बाहिरको त हामी जस्तो मान्छेले त सोचेर कल्पना मात्रै गर्ने चिज हो। त्यस कारणले गर्दाखेरि अब सरकारले के गर्दैछ भन्ने कुरालाई त हामी उहाँहरूलाई नै थाहा होला होइन। युवाहरूलाई अब कसरी रोजगारी दिने, त्यो नै सोचिराख्नु भएको होला। अब सुकुम्बासीको विषयमा त अब अहिले यसो कुरा सुन्दाखेरि चाहिँ अब गरिरहेछ भन्ने कुरा त सुनिन्छ। त्यति गहिराइमा म जाँदिनँ, किनभने मेरो आफ्नै यो यलम्बरको मुभीले गर्दाखेरि म म यतै व्यस्त छु होइन, त्यस कारणले त्यस्तै छ।
यतै व्यस्त हुनुहुन्छ तपाईँ विशेष गरी चाहिँ। अन्त्यमा केही छ दाइ भन्नुपर्ने तपाईँको यो यलम्बर मुभी बारेमा चाहिँ?
अन्तमा म के भन्न चाहन्छु भने यलम्बर मुभी यो किराँतहरूको मात्रै होइन, समग्र हामी सबै नेपालको इतिहास हो र सबै मार्फत होइन यसलाई चाहिँ सकारात्मक रूपमा सल्लाह सुझाव अनि लगानीकर्ताहरू कोही हुनुहुन्छ भने आउनुहोस्, हामी मिलेर गरौँ। यो हामी नेपालीहरूको इतिहास हो, म त्यही भन्न चाहन्छु। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो सेवा दिनुभएकोमा।
हुन्छ, हजुरलाई पनि व्यस्त समय बावजुद समय दिनुभयो, धन्यवाद दाइ।
Thank you. बोल्नु, thank you भाइ, thank you.
हस्।
राजस्व यति दिनमा यति यति सङ्कलन हो भन्नु फेरि हो त्यो फाइनको। तर जनतालाई कसरी शिक्षित बनाउने हो, यसलाई कसरी गर्ने होला भन्ने कुरा पनि सोच्नु पऱ्यो नि त। अनि यस्तै कारणले गर्दाखेरि जुन हिजोको घटना भयो गणेश नेपाली, त्यस्तो त अब कहीँ हुनसक्छ क्या, यो त कति छ कति भित्र होइन।
हो।
अब 10,000 तिरेर साथीहरू कोही चाहिँ अब फेरि अर्को काम निकाल्नु पनि रेडी हुँदै होला, त्यो 10,000 पैसा निकाल्नु पऱ्यो, बाँच्नु पऱ्यो नि त।
हो।
अब गणेशजीले पो छोटो सोच गरेर चाहिँ उहाँले आत्महत्या प्रयास गर्नुभयो अनि आज बिचरा बित्नु पनि भएछ, उहाँलाई धेरै हार्दिक श्रद्धाञ्जली नै छ। तर त्यस्तो युवाहरू त कहीँ छ होला नि त त्यहाँ होइन, 10,000 तिर्नु पर्नेहरू बाँकीहरू।
हो। हो।
अब उनीहरूले कहाँबाट पैसा ल्याउने त? कि चाहिँ काम बिगार्ने हो, अर्को ठाउँ गएर लुट्ने हो होइन, बाँच्नु त पऱ्यो नि त, बाँच्छु भन्नेहरू। अब अरू चाहिँ ल यति नै रहेछ, अब नसकिने भयो भने कोही त गणेशजी जस्तो पनि सोच राख्ला। यो सबै कसो भन्दाखेरि यो सरकारको अपरिपक्वता।
हो।
हामी जे छौँ है, दुई त्यहीँ क्रस गरेको पुग्नु खोजेको, यत्रो हाम्रो स्ट्रङ सरकार छ, हामीले जे गरे पनि हुन्छ भन्ने खालको जुन दम्ब छ, उहाँहरूले त्यो चाहिँ अलिकति घटाएर रियलिस्टिक पो के हो होइन, यस्तो गर्दाखेरि यसको परिणाम के आउन सक्छ भन्ने त सोच्नु पऱ्यो होला नि त। अनि हावातालमा डिसिजन ड्यामकी ड्याम गरिदिने त्यसरी चाहिँ हुँदैन अहिले।
तपाईँहरूले त पटक पटक विरोध गर्दै हुनुहुन्थ्यो जुन सुकुम्बासीको विषयमा पनि होइन, भोलिका दिनमा के हुन्छ भन्ने थाहा नपाइकन ड्याङ्की ड्याङ आजै हानिदिइहाल्ने क्या जुन अहिलेका सरकारले चाहिँ सुकुम्बासी बस्ती अहिले होल्डिङ सेन्टरमा एकदमै बिजोको अवस्था देखियो।
हो त्यही
ऋतु सर, अस्ति हामी त्यहाँ अनुगमनको लागि गएका थियौँ। अब 25,000 दिएर चाहिँ घर पठाइँदैछ भन्ने कुराहरू छ। 25,000ले अहिलेको जमानामा के हुन्छ?
25,000ले अहिलेको जमानामा त बाँच्न सकिँदैन। त्यो एउटा घरलाई 25,000 दिनु भनेको कति पनि होइन, कि चाहिँ इन्डिभिजुअल्ली व्यक्तिलाई गनेर 5जना परिवार छ भने 1,25,000 पैसा दियो भने ठिक छ होइन, होइन भने एउटा परिवारलाई 25,000 भनेको त हात्तीको मुखमा जिरा हो, यसले बाँच्ने सम्भावना छैन। यसलाई चाहिँ फेरि पनि सरकारले अब दिनेमा चाहिँ कम गर्ने, कन्जुसाइ गर्ने, अब लिनेमा मात्रै हात फुकाएर हुँदैन नि त। ट्याक्स बढाएरै देशको विकास गर्छु भने त अरूले पनि गर्थ्यो होला नि।
ट्याक्स पनि बढाउने, लोन पनि लिने देश चलाउनलाई।
त्यही त समस्या यही छ, त्यसरी त हुँदैन। यसले दीर्घकालीन रूपमा दिन्छ त। अब हामी सरकारलाई तिरेको तिरेकै, लोन लिएको लिएकै, तर सरकारले देशलाई विकास हुने खालको कुनै किसिमको पनि के अरे ऊ नल्याउने, अनि जस्तो अब युवाहरूलाई नेपालमा परिचालन गर्ने यस्तो यस्तो कुराहरू थुप्रो थियो, त्यसमा इन्भेस्ट नगर्ने, ऋण लिने, यसो तलब भत्ता खुवाउने, अनि जनतालाई नै पेलेर फेरि म्याक्सिमम् ट्याक्स उठाउने, तलब भत्ता खुवाउने, यसरी कहाँ चल्छ? यसरी विकास हुँदैन नि। देशको विकास गर्नुको लागि युवा परिचालन गर्नु पऱ्यो, युवामुखी खालको के अरे विकासको लाइनहरू खाकाहरू ल्याउनु पऱ्यो, अनि पो हुन्छ त। खर्च गर्ने रङ ठाउँमा त्यो पनि लोन लिएर त्यो हुँदैन, यसरी देश विकास हुँदैन।
एकजना नेपाल प्रहरीले हिजो या अस्तिको दिन बोल्नु भएछ, हामी भनेको बालेनको पुलिस होइन, होइन नेपाल सरकारको हो पनि भन्नुभएछ क्या उहाँले।
राइट हो,
यो विषय के ठिकै हो?
त्यो त 100% राइट हो। त्यो पुलिसले जे भन्नुभयो एकदम राम्रो भन्नु। त्यो नेपाल सरकारको पुलिस हो, बालेनको पुलिस होइन। बालेनको ठाडो आदेशमा त हुनु हुँदैन। त्यसरी त यो त बालेन त पहिला के अरे राजाहरूभन्दा खतरा भएर आइहाल्यो नि है। निरङ्कुश शासन हामीले फालियो त्यत्रो गरेर, फेरि त्यही निरङ्कुशको लागि त होइन होला। अनि पुलिस त अफकोर्स नेपाल सरकारको, अनि पुलिसको के पनि हो भने त्यो लाउने बुटदेखि माथि टोपीसम्म हामी जनताले किनिदिएको, यो कुरो पनि बुझ्नुपर्छ। त्यही भएर पुलिस साथीहरू कोही कोही साथीहरू चाहिँ अलिक कुरा नबुझेर जनताहरूसँग मिसबिहेभहरू गरिरहेको देखिन्छ क्या। तर उहाँले बुझ्नुपर्छ कि हामीले तिरेको ट्याक्सले उहाँले लाउने बुट होइन, उहाँले लाउने टोपी शुद्ध सबै त्यो चाहिँ नेपाली जनताले किनिदिएको हो। अनि पुलिस नेपाल सरकारकै हो, बालेनको चाहिँ होइन। एकदम राइट भन्नुभयो भने
अब यो रासोपा सरकार कता जाँदैछ, तपाईँले के देख्नुहुन्छ? यस्तै तरिकाले पेलपाल गर्दै जाने हो सदाको लागि?
यस्तो सधैँभरि पेलेर पेलिँदैन। हिजो अस्ति पनि 5 वर्ष पुरा नभई नै होइन जेनजी आन्दोलनले सरकार कहाँ पुग्यो, त्यो पनि उहाँहरूले एकचोटि सोच्नुपर्छ। अनि जति पनि अहिलेसम्म गरेको गल्तीको उहाँहरूले एकचोटि समीक्षा गरेर अब सुधारिएर जानु पर्यो। होइन भने यही किसिमको गल्ती गर्दै जाने हुँदै गयो भने चाहिँ पछि फेरि जनताले त अब पहिला राजा पनि निकालेर फालेकै हो होइन, अहिलेको सरकार फाल्नु कुनै ठुलो कुरो होइन, फालिहाल्छ।
हो। तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ अहिले श्रम संस्कृति पार्टीले? तपाईँ त ललितपुर जिल्लाको अध्यक्ष पनि हो।
यस्तो श्रम संस्कृति पार्टीले अहिले चाहिँ हामी स्थानीयको लागि पार्टी विस्तारको लागि लागिरहेको छौँ। अनि कति कुराहरू चाहिँ अहिले यो हावाहरू दिन्छ नि, जुन चाहिँ एआईको विरुद्धमा हामीले चाहिँ जसरी हुन्छ जनताहरूलाई गाउँ गाउँमा गएर उहाँहरूलाई सम्झाउँदैछौँ, बुझाउँदैछौँ, कुरा यो हो, त्यो एआईको भिडियो त्यसको फेकमा पछाडि नलाग्नुहोस्, अल्गोरिदमको शिकार नबन्नुहोस्, त्यो पनि भन्दैछौँ। अनि सेम टाइम हाम्रो एजेन्डा राम्रो छ होइन, श्रम संस्कृति पार्टीको त एजेन्डा लिएर अस्ति चुनावमा विधानसम्म एजेन्डा शुद्ध निस्किएको पार्टी भनेको श्रम संस्कृति पार्टीको सुरुमै होइन। ती एजेन्डाहरूको विषयमा हामीले सबैलाई सिकाउँदैछौँ, पढाउँदैछौँ, बुझाउँदैछौँ, उहाँहरूले बुझ्दै हुनुहुन्छ। ती एजेन्डा हेरिसकेपछि धेरै जस्तो मान्छे 100% माटोमा आइहाल्नुहुन्छ, कति मान्छे चाहिँ म अलिकति सोध्छु भन्नुहुन्छ होइन, त्यस्तो छ
तपाईँहरूलाई क्युआर भनेर अनेकौँ विरोध गरे पनि तपाईँहरूले चाहिँ पुल बनाउनु भयो दार्चुलामा, होइन?
हो। त्यसको लागि मैले हिजो एउटा भिडियो पनि सेयर गरिदिएँ, साथीहरूले खोल्सामा लायो पानी बेगरको खोला भनेर होइन। नेपालको सम्भवतः धेरै खोलाहरूमा हिउँदमा थोरै काम पानी नै हुन्छ, त्यो देखेको कुरा हो, बुझेको कुरा हो।
हो।
र हिजो त्यो आएको त्यो अहिले बर्खा लाग्यो, अहिलेको पानी हिजो देखाइदिएको थिएँ साथीहरूलाई, हेर्दै पनि होला विरोधीहरूले होइन। अनि हामीले क्युआर प्रयोग गरेर त हामीले सदुपयोग हो नि त, क्युआर सदुपयोग हो क्या त्यो। अनि साथीहरूले चाहिँ क्युआर दुरुपयोग गर्दैछ क्या, फेरि दुरुपयोग उहाँहरूले क्युआरै प्रयोग गरेर उहाँ महाधिवेशन सक्सेस गरौँ होइन, तर हामीले क्युआर प्रयोग गरेर धेरै चिज बनाएका छौँ
ए हजुर। हिजो मात्रै प्रत्यक्ष दुम्लिङ पुग्नुभएका डाक्टर सुरेन्द्र केसीले एउटा प्रेस मिटमा पनि बोल्नुभयो त, उहाँले स्पष्ट भन्नुभयो त आवश्यकता अत्यन्तै हो त्यहाँ भनेर बोल्नु भएको छ।
हो,
तर पनि तपाईँहरूलाई त्यो एउटा होइन सुक्खा खोला भन्ने होइन, पानी नभएको खोला, महाकाली होइन माथि भन्ने खालको हरेक हरेक आइरहन्छ क्या।
त्यो आइरहन्छ, तिनीहरू कराउँदै गर्छ। तर मुख्य कुरो के भने त्यहाँको स्थानीयहरू 100% म 99 भन्दिनँ, 100% ह्याप्पी हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ, हामी बनाउने मान्छे खुसी छौँ, उहाँ सहयोग गरिदिने साथीहरू देश विदेशबाट सहयोग गरिदिने साथीहरू खुसी हुनुहुन्छ। बेखुसी त को छ, त्यो सिर्फ देशद्रोही नै भन्छु म त्यस्तो खालकोलाई चाहिँ।
ए अँ
विकासको लागि पनि उल्टो बोल्ने, अन्ठा सुन्ठा कुरा गर्ने त्यो देशद्रोही मात्रै बेखुसी छन्।
विकास विरोधी भन्नुहुन्छ।
विकास विरोधी देशद्रोही नि त, विकास विरोधी भनेको देशद्रोही हो होइन। देशको विकास नचाहनेलाई के हामी, म त नेपाली पनि होइन होला जस्तो लाग्छ साथीहरू, कसै कसैको धेरै जस्तो आइडी विदेशतिर पनि छ।
हजुर।
अनि त्यसले गर्दाखेरि उहाँहरू खुसी हुनु परेन, बनाउने हामी खुसी छौँ, दाताहरू खुसी हुनुहुन्छ जो आफ्नो देशको लागि भनेर अलिकति दान गर्नुभयो उहाँहरू खुसी हुनुहुन्छ, त्यहाँको स्थानीयवासी बासिन्दाहरू 100% खुसी हुनुहुन्छ। हामीले गर्दैछौँ।
श्रमदान गर्दै हुनुहुन्छ तपाईँहरू, भोलि पनि श्रमदान।
भोलि श्रमदान छ हाम्रो हात्तीवनमा छ श्रमदान। भोलि को को हुनुहुन्छ यहाँ उपत्यकामा सबैलाई चुले निम्तो, आफू पनि आउनु होला, केटाकेटीहरूलाई पनि लिएर आउनु होला। अब फ्युचरमा हाम्रो लाइन भनेकै श्रमदान हो, श्रमदान गरेरै देश विकास गर्न सकिन्छ।
त्यही भन्नुहुन्छ।
हजुर, हस्, thank you, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
लास्टमा हाम्रो गणेश नेपालीलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अनि हाम्रो यो जुन छ अहिलेको सरकार, उसलाई पनि म फेरि श्रद्धाञ्जली नै दिन चाहन्छु। Thank you.
धन्यवाद।